नमस्ते अनि स्वागत छ मगनी ब्लगमा। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ डोसा खानको लागि जाँदैछौँ। जाँदैछौँ भन्दा पनि आइसकेको छौँ। भाटभटेनी आउने काम थियो र भाटभटेनीको यहीँ नजिक थियो र अनि डोसा खाने भनेर बुढाबुढी चाहिँ हामी आइसकेको छौँ। कस्तो हुन्छ यहाँको डोसा हामी खाएर भन्नेछौँ। अब हेर्दै गर्नु होला मगनी ब्लग।
ल फेरि तपाईहरुलाई स्वागत छ भ्लगमा। आज फेरि हाम्रो नयाँ परिकार आएको छ। यो के मसला डोसा।
डोसा डोसा खाने कि बारी आ गया डोसा।
कुन ठाउँमा हो यो चाहिँ?
यो के पो जय बालाजी स्विट्स एन्ड स्न्याक्समा हामी आएको छौँ आज डोसा खानको लागि, भाटभटेनीको अपोजिट साइड।
भाटभटेनीको ठ्याक्कै। के के रहेछ?
यो नरिवलको चटनी, यो सब्जी, यो त फर्सीको सब्जी रहेछ, म खाँदिनँ।
फर्सी हो र?
हो अचार गर्नु खाइछु तपाईँ।
ल सुप चाख्नु ल एकचोटि।
यो मिठो छ, डोसा मिठो छ।
डोसा त मिठो भएन भने पैसा कसले तिर्छ त? के हो
मलाई यो नरिवलको चटनी एकदम मिठो लाग्छ डोसामा।
अम्लिलो अम्लिलो हो त?
आउनु डोसा पनि खानु न।
यसमा गाजर, फर्सी, लौका,
फर्सी अनि सजन लौका हुन्छ, मलाई हुन्छ, म फर्सी खाँदिनँ कि त्यही भएर।
अलिक पिरो छ बुढी, पिरो
के छैन थाहा छैन।
नै नखाने।
उसको बहिनी
पिरो छ? के पिरो भएको?
अचार मिठो छ, मलाई मिठो लाग्यो।
कस्तो छ स्वाद भन त? के हो यो चाहिँ?
डोसा हो, मैले अहिलेसम्म खाएको ठाउँमा मिठो लाग्यो।
के आयो फेरि यो? के भयो यो?
छोला भटुरे
छोले छोले भटुरे।
के रे छोले के रे? ए यसमा नि फर्सी छ? ए
चना हो त्यो।
ल यो पनि आयो।
म चाहिँ प्याकिङ गरिदिउँ कि क्या हो, तपाईँलाई ढिलो हुन्छ होला है।
छैन ल चाखौँ न कस्तो छ।
रोहित अङ्कललाई एउटा लगिदिनु त यो अल्मलाउनुलाई। ल त्यहाँनिर भिडियो गरेर अल्मलाउनु भनिदिन्छ, अहिले मार्छ मलाई।
होइन यो लगिदेऊ न, भइहाल्छ त। लस्सी पनि आएको है,
उहाँ चाहिँ डोसा खाएर आउनुभएछ अनि हामीलाई चाहिँ यो ल्याइदिनु भएछ अङ्कललाई।
लगिदेऊ न, यो एउटा लग्दा पुगिहाल्छ त। यो लस्सी ल्याउ न एकचोटि, कस्तो छ टेस्ट गर त। बबाल छ
कस्तो मिठो,
त्यो, टेस्ट गर त, साह्रो मिठो छ।
मिठो हुन्छ त,
यो मिठो कि यो मिठो एकचोटि ट्राई गर त। यो पिरो छ होला है। नै नै नखाने भयो। यो टेस्ट गर कस्तो छ।
मिठो छ। एउटा डोसा लगिदिनु भाइ, भाइ एउटा डोसा फेरि प्याक गरिदिनु न मलाई। प्याकिङ हुन्छ, मसला गर्दा
मसला डोसा कि प्लेन डोसा?
यो तिमीले टेस्ट गरेको छैन, टेस्ट देऊ त।
खान्छु त। मेरो डोसामा बेस्ट भनेको चाहिँ यो नरिवलको चटनी।
पिरो छ जस्तो लाग्यो।
हुँदैन त्यो, हरियो खोर्सानी त लगाएको हुन्छ, खानुहोस् त।
मिठो हुन्छ है, हरियो खोर्सानी लगाएको हुन्छ क्या यसमा त।
हरियो खोर्सानी पिरो छ।
This is best अचार।
अब यसको पाला आउन आँट्यो है। ल अब यसको पालो,
सब्जी खानु
सब्जी चाहिँ मेरो पालो। ल अब के अरे त्यो
छोला भटुरे, कत्रो भटुरे।
अब छ त नरिवल अलि भनिदियो।
मिठो।
त्यो मिठो कि यो मिठो?
डोसा डोसै मिठो, यो यही मिठो, दामी
यो के हो? म खाँदिनँ, पिरो छ।
अचार हो। ल यो छोला भटुरे खानु मन लाग्यो भने चाहिँ, डोसा खानु मन लाग्यो यहाँ आउँदा हुन्छ है।
लोकेसन भाटभटेनी हो।
भाटभटेनीको अपोजिट बबल टीको छेउमा। मिठो। कति पनि बुझेको नि,
खाएको मान्छे डर हुन्छ त।
अहिले भर्खर खाना खाएर आएको,
यो चाहिँ म लस्सी ट्राई गर्नु पऱ्यो। के फ्लेभर हो यो?
त्यही भएर आएको।
जोतको फ्लेभर हो भने जोतको लाग्यो
खाइछ ल खाइछ।
नै यो लस्सी जोतको लाग्यो। फ्लेभर के हाले? के को फ्लेभर हाल्ला यो?
छोला भटुरे भेनिला फ्लेभर हुन्छ, दामी।
सत्यनाश भइसक्यो यसको।
अच्छी है।
अहिलेको छोला त लास्टै पिरो छ।
यो पिरो
यो सब्जी
साम्बार कि के भन्नु
साह्रो पिरो। खोइ नरिवलको अचार खाएनौ त? नरिवलको अचार
फिनिस भइसक्यो, खुवाइदिउँ।
अँ नखानु,
ए खानु न।
खाइदिउँ न त।
एक प्लेट सक्यो, अर्को यसरी मगर खाएको खाएकै।
मगर त अहिले अब होइन होला हौ।
कार्की मगर,
अँ
कार्की मगर कस्तो हुन्छ भनेर फेरि सोध्ला नि मान्छेले।
कार्की मगर अब बिस्तारै निक्लिँदैछ त।
खाएको खाएकै छ, पैसा छैन, मोबाइल ब्याङ्किङबाट तिर्नु मिलेन भने भाँडा मस्काउनु पर्ला। मिठो पिरो भयो।
नखाउ खोर्सानी।
खोर्सानी खाएको
राम राम राम। खोर्सानी चाहिँ खाने हो यार।
एकदम मिठो भइरहेछ, कस्तो खानु मन लागिरहेछ।
धन्यवाद सागर सरलाई,
हजुरले खाइदिनु भएको भने धन्यवाद।
धन्यवाद हजुरले खुवाइदिनु भएकोमा।
बाबु चाहिँ सकिन आँटिसक्यो यो चाहिँ।
ठक्क भन्दा पनि हुन्छ। ल खाइपिई सक्यो, दुई थाल चाहिँ मैले सकाएँ। अब लास्ट मेरो यहाँ लस्सी बाँकी छ। धेरै धेरै धन्यवाद सागर सरलाई।
र यो भ्लग हेरिदिनेलाई पनि।
भ्लग पनि हेरिदिनु होला। अब पुरा अरूले जस्तो एडिट गरी गरी बनाउनु त आउँदैन, हाम्रो सिधा सिधै हुन्छ, त्यो पनि हेरेर इन्जोय गरिदिनु होला। धन्यवाद।